हामी पोर्चुगलको बारेमा जानकारी दिँदै गर्दा आज हाम्रो साथमा सुरेशजी हुनुहुन्छ। सुरेशजी, तपाईँ यो पोर्चुगलको बारेमा के भन्न चाहनुहुन्छ र अब आगामी आउने नेपाली हाम्रा दाजुभाइहरूको लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
विशेष त यो पोर्चुगलको बारेमा जानकारी दिँदाखेरि सबभन्दा पहिला पोर्चुगल आउनुभन्दा पहिला सोच्नुपर्ने कुराहरू आफूसँग के छ, कामको
स्किल, हजुर।
स्किलको बारेमा स्किल छ कि छैन। स्किल भयो भने चाहिँ राम्रो छ, यदि छैन भने चाहिँ पोर्चुगल आउन पनि गाह्रो हुन्छ होइन। पोर्चुगल आउँदा पनि अब थोरै लगानीमा आउन सकिँदैन, कम्तीमा पनि 15-20 लाख त लगानी गर्नुपर्ने हुन्छ होइन। त्यही भएर तपाईँहरू हामी कोही पैसा भएर पनि आउने होइन, पैसा कमाउनको लागि आउने हो। त्यही भएर तपाईँहरूले हातमा केही सिप छ, केही सिप नभए सिप बनाउनुहोस्, सिप बनाएर आउन चाहिँ अनुरोध गर्दछु मैले।
अनि यहाँको विभिन्न एजेन्टहरूले नेपालमा त ए पोर्चुगलमा काम पाइन्छ, पासपोर्ट बन्छ, कार्ड बन्छ भनेर हाम्रो युवाहरूलाई आकर्षण गरिरहेछन् नि। तपाईँको वास्तविक भोगाई र अब आउने नेपाली हाम्रो युवाहरूलाई तपाईँले प्रष्ट यहाँको पोर्चुगलमा जे छ त्यही तपाईँ निर्धक्क भएर एकचोटि हाम्रो नेपालमा रहने दाजुभाइहरूलाई प्रष्ट भनिदिन म आग्रह गर्छु।
यहाँ चाहिँ अब सजिलो त छैन होइन, सबै कुरा जिरोदेखि स्ट्रगल गर्नुपर्छ। गरेपछि अब आँटेपछि चाहिँ हुन्छ, आँट्नुपर्छ, हिम्मतका साथ चल्नुपर्छ। सजिलो चाहिँ छैन है यहाँ पोर्चुगल।
अनि अहिले त हजारौँ नेपालीहरू काम नपाएर बसिरहेका छन्, हजारौँ नेपालीहरू खेतीमा गएर चाहिँ दुःख काटिरहेका छन्, यो देशमा हामी किन आइएछ भनिरहेका छन्, एजेन्टलाई 22 लाख रुपियाँ दिएर आइरहेका छन्। 22 लाखको 44,000 50,000 त उहाँहरूको ब्याजै हुन्छ, उहाँहरूले ब्याज पनि तिर्न नसकेको गुनासो छ। तपाईँले यो बारेमा के भन्नुहुन्छ?
हो, त्यो त भनेको आफ्नो कमजोरी हो, काम नपाउनु भनेकै आफ्नो कमजोरी हो। आफ्नो हातमा सिप छैन भने त कसरी काम आफ्नो हातमा सिप छ भने तपाईँलाई काम खोज्ने होइन, कामले खोज्दै आउँछ क्या।
अनि तपाईँले के भन्न चाहनुहुन्छ त नेपालमा जो छन् एजेन्टहरू पोर्चुगल, सर्बिया, माल्टा, क्रोएसिया पठाउनेहरूले त उनीहरूले सजिलै पोर्चुगलमा पासपोर्ट बन्छ, सजिलै काम पाइन्छ, सबै चिज सजिलो छ भन्छन्। त तपाईँले यो बारेमा के भन्नुहुन्छ त? तपाईँले त स्ट्रगल गर्नुपर्छ भन्नुहुन्छ, के त उनीहरूले के भनिरहेछन् त नेपालमा यसरी?
यसको लागि त अब हाम्रो देशमा आफ्नो केही पनि गरौँ भने त छन त छ, सम्भावना छ। अब आफ्नो देशमा गर्न सकेसम्म कसैको पनि मन हुँदैन, अब बाहिरै आउनुपर्छ, बाहिर गएपछि हुन्छ भन्ने हुन्छ सबैको। त्यही लयमा अहिले फेसनको रूपमा पनि चलिरहेको छ। त्यसले गर्दा पनि धेरै अब नेपालीहरू धेरै आकर्षित हुनुभएको छ पोर्चुगलमा। यहाँ चाहिँ नागरिकताहरू सजिलै पाउने भन्ने कुरा छ। यो पनि सानो होइन, 8-10 वर्षको स्ट्रगलै हो, सानो मेहनत होइन, त्यसै पाइँदैन।
अनि के छ नेपालबाट फ्यामिली ल्याएर कतिले पाल्न नसकेर फ्यामिली नेपाल पठाउनु भएको छ, कैयौँले काम पाउनु भएको छैन, तपाईँले यो बारेमा के भन्नुहुन्छ त?
यसको बारेमा त अब के भनौँ, अब
सबै आफ्नै आफ्नै मात्रै कमजोरी भन्नुहुन्छ, सबै त आफ्नै कमजोरी छैनन् होला, खेतीमा त काम गर्न सक्नुहुन्छ होला।
आफू दक्ष, आफ्नो गर्न नसक्नुसम्म नल्याउँदा पनि राम्रो हुन्छ। आफू सक्ने भएपछि, आफू दक्ष, पूर्ण दक्ष भएपछि अब गर्न सक्छु, अब जस्तो अवस्था आइपरे पनि सजिलै गर्न सक्छु भन्ने तरिकाले गर्नुहोस्, नत्र यहीँ गाह्रो हुन्छ।
अनि तपाईँ के भन्नुहुन्छ यो पोर्चुगलमा त तपाईँको चाहिँ टिकटक, फेसबुक हेर्नुभयो भने पोर्चुगलमा नेपाल बस्ने मान्छेहरू त पोर्चुगलमा देखेर एकदम आकर्षित हुन्छन्। तपाईँकै टिकटक, तपाईँकै फेसबुकका फोटा हेर्दा पनि उनीहरू चाहिँ तपाईँको साथीहरू सबैहरू अझ धेरै आकर्षित हुन्छन्। के टिकटक र फेसबुक जस्तो पोर्चुगलको लाइफ छैन?
यो कुरा त म धेरै जानकारी चाहिँ छैन मलाई होइन। अब सबै आफ्नो आफ्नो तरिकाले चल्नुहुन्छ होइन यो कुरा।
जे होस्, अब तपाईँले के भन्न चाहनुहुन्छ त अब नेपालबाट आउने, मुख्यतः नेपालबाट आउने हाम्रा आम युवाहरूलाई 22 लाख 20 लाख तिरेर आउने युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ त?
अब वास्तवमा भन्ने हो भने चाहिँ अब आफ्नो हातमा सिप चाहिँ बनाएर आउनुहोस्, नआउनुहोस् भनेन, सिप चाहिँ ट्याक्क बनाएर के अब गाडीहरू लाइसेन्स अनि गाडी लाइसेन्स लिनुहोस्, यहाँ ल्याएर अनि कुराहरू अब समाधान।
तपाईँले सिपको कुरा गर्दै हुनुहुन्छ, तर नेपालको लाइसेन्स त पोर्चुगलमा मान्यतै छैन, कुन सिप सिकेर आउने त?
कपाल काट्ने सिकेर आउने कि कुक सिकेर आउने कि कुन कुन सिप सिकेर आउँदा पोर्चुगलमा सहजै तपाईँको चाहिँ काम पाउन सकिन्छ?
सबभन्दा पहिला अब आफूलाई सबभन्दा इन्ट्रेस्ट केमा छ त्यसमा जरुरी छ। अब तपाईँ कसैलाई गाडी चलाउने हुन्छ, कसैलाई कुक्स ट्रेनिङको लागि हुन्छ, कसैलाई बार्बर कपाल काट्नेहरू काम हुन्छ, कसैलाई आफ्नो बार टेन्डर भयो होइन, त्यो सिकेर आउनुहोस्, त्यसको लागि छ नहुने।
तपाईँहरू सुनि नै राख्नुभएको छ, उहाँको पनि त्यही छ कि केही न केही सिप सिकेरै आउनुपर्ने। तपाईँ बिना सिप आउनुभयो भने पोर्चुगलमा तपाईँहरूले देखि नै राख्नुभएको छ, तपाईँको सुनि नै राख्नुभएको छ। अहिले जति पनि पोर्चुगलमा आउनुहुन्छ उहाँहरू यत्तिकै नबुझिकन आउनुभएको छैन, बुझेरै आउनुभएको छ। र पोर्चुगलमा आइसकेपछि जतिले तपाईँको टिकटक, फेसबुकमा आफ्नो चाहिँ तपाईँको स्ट्याटस हाल्नुहुन्छ, कोठा नपाएको, काम नपाएको, यो चाहिँ तपाईँ आउनुभन्दा पहिला नै बुझेर आइसक्नु भएको छ। हाम्रो सुरेशजीले पनि त्यही नै भन्नुभएको छ, तपाईँ आफ्नो हातमा सिप लिएर आउनुहोस् र तपाईँको चाहिँ आफ्नो आत्मबल बढाएर आउनुहोस् उहाँले भन्न चाहनुभएको छ। हवस् त, धन्यवाद सुरेशजी।
हस्,